आज पडेरियामा बुढो घरमा कुलान पूजा गर्नको लागि आएको छौँ। लगायत नौवटा पातमा नौवटा कैदो बनाएर राख्नुपर्ने रहेछ। मकै 9 मुठी या 9 मुरी हुनुपर्ने रहेछ। 9 माना पनि चलो। हामीले अब 9 मानाको बनाइयो। हाम्रो दुईटा दाईहरू कैदो बनाउँदै।
केटाहरू भएर भर्खर भर्खर के हामी बुढी मान्छे।
कुल कुलान देवी देवता पितृ भैर बतास सम्पूर्ण भगवानले रक्षा गरून्। सबैलाई मनले चिताएको पुगोस्, सुख शान्ति होस्, समृद्धि होस्, सर्वसम्पन्न होस्। ल भगवान। ल ल ल, भन्नु पर्छ। बडा दसैँको शुभकामना दिनु एकपल्ट।
बडा दसैँको शुभकामना। फुलपातीको दिन हामीले पूजा गर्ने, हाम्रो देव पितृ राम्रो होउन्, जाति मानुन्। बाजे।
आमाको पालो नि आउँछ अहिले।
ल,
ल ल, आमाको पालो आयो फेरि, ल भन।
के भने? ल भयो, रक्षा गरून् हामीलाई। सधैँभरि हामीले बाजे बजै, कुल देवता।
छ भाइको छवटा बोका। अझ एउटा छ। प्रमोद छोप। अब केही क्षणपछि हाम्रो बोका कुलानमा पूजा हुँदैछ। हाम्रो बुढो घरमा अब पहिलो मुली बोका पूजा हुँदैछ। लगाइ अब हामीहरूले रातिमा बनाएर खाने कार्यक्रम छ। आमाहरूले एकदम इन्जोय लिँदै हुनुहुन्छ। हाम्रो बुढोपाटी आमाहरू, लेडिज पार्टीले नि यस्तो भुँडी बनाउने चलन छ। भुँडी बनाउँदै हाम्रो भोज खाने कार्यक्रममा हाम्रो चेलीबेटीहरूले कटिङ गर्दै
यो कटिङ जात्रा।
ल माइजूले पत्रकारै भन्नुभयो, तर केही दुःख पर्दाखेरि माइजूलाई यहीबाट सहयोग पक्का गर्नेछु।
सबैजनालाई ह्याप्पी दसैँ। अनि हाम्रो यहाँ कालरात्रिको पूजा आज यहाँ निम्तरी भोज खुवाउने कार्यक्रम छ।
ह्याप्पी दसैँ सबैजनालाई। यहाँ आउन सक्नुहुन्छ। हाम्रो आज यहाँ पूजाको कार्यक्रम भइरहेको थियो। मासु हेर्नु कति यहाँ आउनुहोस्।
पिरो मिसाएर खाने।
आथेले पनि खानुहुन्छ अब।